Good morning people, म चाहिँ उठिसकेको छु होइन। अनि मेरो चाहिँ दिन स्टार्ट भइसकेको छ। स्टार्ट हुँदाखेरि चाहिँ मैले देखेँ मौसम is very good. अब यो मौसमको साथमा चाहिँ मेरो दिन स्टार्ट हुन आँटेको छ। अनि मेरो मम्मी चाहिँ वहाँ पर हुनुहुन्छ। अनि मैले देख्दैछु बब्लु पनि छ यहाँनिर। अनि एकदमै बेसी मैला, अब घर सफा गरेर स्टार्ट हुन्छ जस्तो लाग्दैछ। विथ इन्डियन जुगाडबाट मेरो दिन स्टार्ट भइसकेको छ। ए मलाई एकदम ठिक लाग्दैन क्या। I don't like this call. म चाहिँ घाँस काट्नुको लागि रेडी हुँदैछु। 9:30 हुनु आँटेको छ क्या। अब मामाले खाना पस्काइदिँदैछ। खानासाना खाएर चाहिँ घाँस काट्नु जानुपर्छ। आज मरौमा पनि जानुपर्ने छ। अनि मेरो मम्मी चाहिँ यहाँनिर खाना बनाउँदैछ। अनि उहाँले पनि खाना खानुहुँदैछ। उहाँले चाहिँ भन्नुहुँदैछ कन्टेन्ट छैन भनेर गनगन गर्दैछ अघिदेखि। ए भोक लाग्यो। डल्ले खोर्सानी पनि फलेछ है।
खै है त्यो अर्डर मात्रै।
ए डल्ले खोर्सानी प्लस यो के हो यो मुन्टा। यो चाहिँ फर्स्ट हो, फर्स्ट अनि डल्ले हो है मामा यो। अब चाहिँ जिन्दगी मजा हुने भयो।
फर्स्ट होइन, मैले सेकेन्ड थर्ड टाइम हो यो।
ए हो मामा रेडी छ मेरो पनि, मामाले दिएको। बस्तीमा चाहिँ यस्तै हुन्छ, एउटा सब्जी अनि झोल, त्यही सब्जीमा झोल।
लु है नानी हो, खाना खायो भने थपेर खानु है। म त खाना खानु बसेँ किनभने मलाई भोक लागिसक्यो। मैले हिजोदेखि खाएको थिएन, खाना खानु मन परेन हिजो बेलुका।
खाइहाल्नु, मजाले खानु।
म चाहिँ सानो डल्ले ताक्नु आउँदैन, अब खान्छु।
फ्यान त बेसी नचाप्नु है, तर फ्यान चाप्यो भने सबै यो।
आज पनि सफर स्टार्ट भइसकेको छ। आज मैले के भन्छ यसलाई सनस्क्रिन पनि लाइनँ, त्यतिकै जाउँ जङ्गलमा जाँदा। तपाईँहरूलाई म एउटा थेरापी बताउँछु ल। यदि if you sad अनि तपाईँहरूलाई केही कुरामा टेन्सन छ भने चाहिँ हग the tree. ट्रीलाई एकपल्ट हग गरेपछि चाहिँ यो tree will drain all your sadness and all. अनि तपाईँहरूलाई चाहिँ चेन मिल्नेछ। जस्ट लाइक अब जस्तै तपाईँहरूलाई टाउको दुख्छ नि, जस्ट लाइक अब के हो यस्तो यो कमल बु जस्तो मान्छेहरूलाई चाहिँ झेल्यो भन्छ कति टाउको दुख्छ। अब मलाई झेल्दा टाउको दुख्छ, बिहानदेखि छिट्टो गर बहिनी भन्छ, बरालिरहेको छु काम गरिरहेको छिट्टो गर, ऊ चाहिँ बसिरहेको छ हो। बस है यो बुबु अब छिटो जाउँ न, माथि चाहिँ बसौँ न, छिटो न, ऊ मलाई अल्छी लाग्छ यसो गर्ने। त्यही कारण यो कमल बुसँग मलाई घाँस काट्नु आउनु मन नै पर्दैन हौ।
पुरा निन्द्रा लाग्यो नि त बहिनी, नगर न, ठक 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 पार्दैछ।
हामी चाहिँ अहिले आइपुगिसकेको छ भ्यू पोइन्टमा। त्यहाँ बस्नु छ, मजा घाम आउँछ, घामहरू उयो आउँछ।
मलाई अल्छी भन्छ कि ऊ चाहिँ मा अल्छी नै हेर्नु नि, यहाँ ढुङ्गामाथि बसिरहेको छ डोको खाली राखेर। मा यो छ यहाँ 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 अल्छीले घाँस काट्न आएको मान्छे जस्तो हुन्छ यो।
बस्नु न, कस्तो मजा आउँछ। म यहाँ मेडिटेसन गर्दैछु,
गर्छस् मेडिटेसन, अहिले त झरिस् भने गर्छस् मेडिटेसन।
फोनको पनि घोच्यो,
मेडिटेसन गरेको अरे है, ओइ मेडिटेसन गरेको अरे
डिस्टर्ब किन गर्नु?
त्यहाँबाट तर झरिस् भने चाहिँ कहाँ पुग्छ हेर्दा। म त
एक भारी चाहिँ टनाटन पुगेँ। अब ब्रोले मात्रै पुगाएको होइन त्यसमा, सरी ल ब्रो।
मैले काटेकै यो चाहिँ ल डल्लै नगर
के म चाहिँ यसमा डुडेछु, रिस नउठाउने सबर अल्छे। उचाल्नु न अब, उचाल्नु भन्दा उचाल्दैन कि मान्छे यति थियो अरे।
म पार्दिएँ खेल्दा अहिले कस्तो भएछ आफू चाहिँ
ठेलेको अब थिच्यो अरे। बल्ल बल्ल भारी पुग्यो। अब चाहिँ हामी घर जाँदैछौँ। साँच्ची भनेको के हो, दामी छ। टक्कै यहाँ बसेर हावा तात्यो, मेडिटेसन गर्यो, अन्त फेरि यहाँ स्वर्ग बराबर हो नि। यस्तो गरम पसिनै पसिना भएर आइपुग्यो। अब चाहिँ यो खानुपर्छ। आ टाउको दुख्यो। आइस क्युब, पानीमा आइस क्युब हालेर।
यहाँ चाहिँ कृष्णले कन्टेन्ट लेख्दैछ। कन्टेन्ट चाहिँ छ आजको यो के के हो मलाई थाहा छैन, तर लेख्नु चाहिँ लेख्दैछ।
अङ्कललाई पनि खिच्नु न, हाम्रो अङ्कललाई।
कन्टेन्ट यहाँ हाम्रो अङ्कल आउनुभएछ।
अङ्कल आउनु भएको छ यहाँनिर चाहिँ। अङ्कल चाहिँ होइन, मेरो चाहिँ बुबु पर्छ अरे। मामाले मामा चाहिँ छेउमा पर्छ भन्दैछ। अन्त ठिकै हुनुहुन्छ अङ्कल? यसो welcome to my vlog uncle.
Thank you भन्नु न।
Thank you.
म चाहिँ कन्टिन्यू गर्नु आँटेको, मलाई काम खोज कि काम खोज भन्दैछ। त्यसकै ब्याट्री हेर्नेको ब्याट्री के खाएको brother?
कसो ब्याग भनेको?
What are you eating?
बुढोमा।
Hi. अब खाना खाने बेला यो के हो फेरि?
तर मन त
ओहो, म त कस्तो खानु मन लाग्यो नि त। अब चाहिँ पानी कस्तो डरलाग्दो आउँदैछ। म चाहिँ अब एकछिन मरो घरमा निस्किनु पर्यो भनेको थिएँ, क्याच्याप्पै नुहाएर हिँडेको खै। यसरी प्यान्ट पटाएर हिँड्नुपर्छ, नभए जिन्दगी हरास हुन्छ, हरास। हाम्रो कदमताम बस्तीमा चाहिँ मकैहरू ड्याम ड्याम भइसकेको छ। चाहिँ हाम्रो पहिलाको रोड हो, अहिलेसम्म पनि कार्पेटिङ भएको छैन। हामी चाहिँ क्लास 6-7हरू पढ्दाखेरि चाहिँ यो रोड खनेको, कति भइसक्यो, 15 वर्ष जस्तो, अहिलेसम्म कार्पेटिङ भएको छैन।
लुतेछ त्यो त।
ए आम्मामा, कत्रो यो चाहिँ ब्याउने छ।
बिर।
ए यता
यसको त खोराको यति मात्रै भेट्छ यसले।
उयो चाहिँ
यो उयो यो पनि अब भर्खर सुरु भएको।
ब्याउने छ। ए यहाँ रहेछ। यो चाहिँ यसले चाहिँ ब्याएको होला नि त।
बिहाको त्यो लुतेछ अलिक।
अँ अलिक लुते हुन्छ। खै नानीहरू त छैन त।
मर्केको ऊ नानीहरू
नानी यहाँ बेचिसकेको छ, घरमै राखेको।
ए यहाँ अम्बो कस्तो मजाको अर्कै कलर रहेछ यो सुँगुर त।
ड्युरो
घरमा।
ड्युरोक हो नि, कालो रातो बाउको चाहिँ ड्युरोक क्रस हो, क्रस ब्रिड हो।
ए यो पनि तपाईँले घरमै राख्नु भएको?
हो त, यसको बच्चा यो।